हेलो एभ्रिवान, नमस्ते। सेवा सेवाङमी जय प्रेम अनि सबिना राई मुकबाङ च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदा जस्तै आज पनि हजुरहरूको सामु खानेकुरा लिएर आइसकेको छु। आज चाहिँ मैले भात सादा खाना ल्याएको छु। हजुरहरूलाई कतिजनालाई त थाहा होला म भेज हो भनेर, अनि थाहा छैन भने पनि आज थाहा हुनेछ म चाहिँ भेज हो। अनि सबैजनालाई ह्याप्पी तिहार। अहिले चाहिँ तिहारको फिक्की हो आज। अनि म पनि भर्खर देउसी भैलो खेलेर आएर अब चाहिँ खाना खान आँटेको छु। अनि मैले चाहिँ इस्कुसको चाना र बोडी, यो चाहिँ मैले बासी हो तर पनि मलाई मनपर्छ, त्यही भएर राखेको छु। अनि यहाँ चाहिँ साग बोडी मैले आफैले पकाएको, मलाई चाहिँ यस्तो खानेकुराहरू मनपर्छ नि त अलिक बढी, त्यही भएर मैले चाहिँ बनाएको छु। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मैले चाहिँ यहाँ 3वटा खुर्सानी नि राखेको छु। जडाम जडाम सागसँग खुर्सानी ठिक हुन्छ नि त होइन, गाउँघरतिर यस्तै त मिठो हुन्छ। म त बजार गयो भने मिठो चाहिँ यस्तै नै लाग्छ भन्दै अब चाहिँ म ढिलो नगरी खान सुरु गर्छु। मेरो चाहिँ टेबल छैन, त्यही भएर मैले यस्तै म्यानेज गरेर बनाइरहेको छु भिडियोहरू चाहिँ। अनि यो झिँगा चाहिँ कहाँबाट आउँछ एउटा भन्दै अब चाहिँ म खानु सुरु गर्छु है त। सादा खाना चाहिँ मेरो एकदमै बेस्ट, जे पनि यो त्यो भन्ने होइन, तर मलाई चाहिँ सादा चाहियो खानेकुरा चाहिँ, मलाई त्यही हो मेरो बेस्ट।
यो चाहिँ मैले रुख टमाटर लगाएको थिएँ, अनि यसको खोस्टा चाहिँ Thank you so much मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। मैले चाहिँ खानेकुरा खाएर सकाइसकेँ। अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु। त्यसको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, मैले फेरि पनि भने सेयर सक्दो सक्दो सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला है त। नमस्ते।